टिकटक लाइभ बसिरहेको इनबक्समा गफ हुन्छ कि हुँदैन?
हुँदैन, केटी मान्छेहरूले त भाइरल हुनको लागि गरेका हुन्। अब त्यो अलिकति मिठो बोलेपछि यसो चमक चमक गरेपछि दर्शकहरूले मन पराउँछ, अनि अहिलेको जेनेरेसनलाई त्यस्तै मनपर्छ। अनि अहिले राम्रो कुरा भन्दा नराम्रो चाँडो बिक्छ यो संसारमा चाहिँ। अनि त्यो बोलेपछि त्यो कम्बिनेसन उ गर्दाखेरि दर्शकलाई मनपर्छ, अनि त्यो भाइरल हुनको लागि त्यो एक किसिमको नाटक पनि हो। बडो भैया खाली पेट हमारे दिमाग के बत्ती ही नहीं जलती। अरे ये एसी कहाँ से आ गए? अरे ऐसी की तैसी। ए जोन बना का डन मुझको रोकेगा कौन, सब के टीवी कर देंगे। आए आए आए।
नानी कतिजना?
छैन।
नानी छैन? टिकटक लाइभ बसेर नानी नभए।
होइन, के त ट्रायल त दिएकै हो के त बा।
तपाई हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला।
दर्शकवृन्द, यहाँलाई स्वागत गर्न चाहन्छु। म आयन राई, तपाईँले हेर्दै हुनुहुन्छ मेरो मनको टिभी। अहिले हामी हालमा पोखराको लेक साइडतिर छौँ र देखिराख्नु भएको छ यहाँनिर फ्रेममा भेलु बाजे भनेर चर्चित नाम कमाउनु भएका अनि टिकटकमा धेरै अगाडि रोबिन खड्का, ठिक भने तपाईँलाई स्वागत छ।
रुबेन हो के अरे? धन्यवाद छ हजुर, नमस्ते, धन्यवाद, thank you.
नमस्ते। उहाँको एक्टिङ हामीले धेरै सुने, के अरे युट्युबमा हामीले धेरै सुनिरहेका छौँ। भेलु बाजे गर्नुहुन्छ चर्चित, त्यसै गरेर मोटु पातलोको पनि गर्नुहुन्छ। हामी सुरुवात गरौँ न एकचोटि मोटु पातलोकैबाट।
बड़ो भैया खाली पेट हमारे दिमाग के बत्ती ही नहीं जलती। अरे ये एसी कहाँ से आ गए? अरे ऐसी की तैसी। ए जोन बना का डन मुझको रोकेगा कौन, सब के टीवी कर देंगे। आए आए आए, मोटू पतला हमको बिना साबुन के धोया, मैं बहुत रोया। अरे भाई you are under arrest. मैं चिंगम चिंगम के चंगुल से बच रही इम्पॉसिबल बोले तो इम्पॉसिबल। भैया ए घी बिना हंस हंस के मरने लगी। घी बिना को क्या हो गया? बचाओ कोई, कोई तो बचाओ, कोई तो बचाओ प्लिज। भैया जोन भनेका डन हाँ के भयो?
हाँसेको कि उयो मिसिन स्टार्ट भएको जस्तो लागेको छ।
होइन, हाँस कराएको।
अनि टिकटकमा 24 आवरमा कति लाइभ बस्नुहुन्छ?
हजुर, दिउँसो 11 बजीदेखि 1 बजीसम्म कहिले झुकेर बस्छु, अनि राति चाहिँ हरेक दिनको रातिको 9 बजीदेखि 12 बजीसम्म बस्ने गर्छु। कहिलेकाहीँ ढिलो हुन्छ, घरमा श्रीमती भएको मान्छे कहिले भाँडा माझ्नुपर्छ हो, नै मतलब हो के भाँडा माझ्नुपर्छ, घरिघरि घुर सफा गर्नुपर्छ, गाह्रो छ होइन। श्रीमती माइत नजिक छ, श्रीमतीको माइत नजिक बसी गग्गै गर्छन्।
फकार ल्याउँदै गर्नुपर्छ।
अब फकाएर कति ल्याउने हो, अब जेठाहरू धेरै छन्, झगडा गर्ने भने ठुङ्गेर मार्छन्।
नानी कतिजना?
छैनन्।
नानी छैन? टिकटक लाइभ बसेर नानी नभए।
होइन, के त ट्रायल त दिएकै हो के त बा।
अनि विवाह गरेको कति साल भयो?
बिहे गरेको लगभग 4 वर्ष हुन लाग्यो।
4 वर्ष।
हजुर।
यतिन्जेलसम्म त मामाले कम्ती पनि दुईवटा नानी हुनुपर्ने,
होइन त बच्चा त केटा त्यो त बच्चा त केरा पालुको पनि हुन्छ के त हौ, त्यो बच्चा पछि पारा मात्र हुन्छ र पराउनु पर्न त्यो पोखरा कम त महँगो छ। सुन्नुहोस् त मेरो कुरो होइन, 20 खान्छु भन्छन् मान्छेले, 20 चाहियो 20 चाहियो भन्छन्, च्याला 30 भइसक्यो यहाँ।
बिचमा केही आउनै छोडे।
बिल्कुल
एउटाले भनेको सुनेको थिएँ, सर पीडा भरे दुःख भयो अरे, अनि मर्नको लागि विष किन्नु गएको अरे, त्यो विष किन्ने पैसै पुगेन अरे भरे।
होइन, म पनि मर्नको लागि जङ्गलतिर गएको थिएँ, घरमा मासु पाकेको छ फर्केर आएँ। हजुर,
अहिलेसम्म हामी अंशु वर्ण के अरे वर्णा कि बर्माको अंशु,
होइन बर्मा हो कि म्यानमार हो? म्यानमार बर्मा।
उहाँको अंशु के हो, बर्मा कि के हो, उहाँले कति यति करोड, हाम्रो पुण्य गौतमले चाहिँ 2 करोडको टिकटकबाट घर बनाए भनेको सुनेका छौँ।
हजुर हजुर, बर्मा, हजुर, अंशु बर्मा।
तपाईँले चाहिँ कति के गर्नुभयो?
त्यस्ता कुरा कहाँ पब्लिक होइन, दर्शकहरूको मायाले गर्दाखेरि भोकै मर्नु परेको छैन, दर्शकले माया गर्नुभएको छ। पछिल्लो समयमा एकदम स्ट्रगल गरेकै हो र त्यो स्ट्रगलको प्रतिफल अहिले पाइरहेको छु। धेरै दर्शकले माया गरेर एउटा श्रीमती पालेको छु, पोखरा ठाउँमा भाडा बस्नुपर्छ, हरेक कुरा महँगो छ, ठिकै छ। दर्शकले गर्दाखेरि बनाएको छैन, भविष्यमा बनाउला के भयो, दर्शकको माया पाए बनाउला, नत्र भने यस्तै छ, ठिकै छ, जिन्दगी चलेकै छ।
घर चाहिँ बनाउनु भएको छैन? तपाईँको त टिकटक लाइभ बसेको स्क्रिन रेकर्ड गरेर युट्युबभरि छन्, धेरै विदेशीसँग लाइभ बस्नुहुन्छ,
हजुर,
श्रीमतीले सही बस्छन्?
यसको बारेमा के भनौँ, श्रीमती भनेको बिहे गर्नु भनेको पहिलो कुरो सिसी क्यामेरा घरमा ल्याउनु हो। फेसबुकमा आफन्तलाई जोड्नु भनेको सबभन्दा पहिला त सिसी क्यामेरासँग नजिक हुनु हो। त्यही भएर हुन्छ श्रीमती केटी मान्छेको जात अब आफ्नो श्रीमानहरूसँग जिस्किँदा मेरो जागिरी त्यही हो, कामै त्यही हो, त्यो जिस्किन पर्छ कतिपय अवस्थामा। अब मान्छे शरीरमा भयो, अन्नपानीको शरीर हो, हरेकसँग बोल्नुपर्ने हुन्छ। बोल्दाखेरि कतिपय अवस्थामा श्रीमतीलाई अरूसँग बोल्दाखेरि अलिक डाहा हुन्छ, त्यो किसिमको प्रवृत्ति छ श्रीमतीमा। यसलाई म त्यो नराम्रो तरिकाले लिन्न र मेरो श्रीमतीले पनि बुझ्नुपर्ने हुन्छ कि मेरो श्रीमतीको श्रीमान काम नै हो, अब उसको बोल्ने कामै हो, त्यो बोलेरै भाइरल भएको हो।
त्यो टिकटकमा बोलिसकेपछि पछि
नभन्दै श्रीमतीको नाम लियो के को हाजिर रे। एकैछिन यसलाई अफ गरौँ, म गृह मन्त्रालयमा छु।
धेरै राम्रै राम्रै विदेशी सुन्दरीहरूसँग बोलिराख्नु भएको हुन्छ, धेरैले I love you, म बिहे गर्छु भनेर हुन्छन्।
हजुर
त्यो मेरो त श्रीमती छ भन्नुहुन्छ तपाईँ, श्रीमती नभएर पनि केही हुँदैन, म कान्छी हुन्छु भनेर हुन्छन् उनीहरूले।
होइन
त्यो भरै टिकटक लाइभ बसिरहेको इनबक्समा गफ हुन्छ कि हुँदैन?
हुँदैन, केटी मान्छेहरूले त भाइरल हुनको लागि गरेका हुन्। अब त्यो अलिकति मिठो बोलेपछि यसो चमक चमक गरेपछि दर्शकहरूले मन पराउँछ, अनि अहिलेको जेनेरेसनलाई त्यस्तै मनपर्छ। अनि अहिले राम्रो कुरा भन्दा नराम्रो चाँडो बिक्छ यो संसारमा चाहिँ। अनि त्यो बोलेपछि त्यो कम्बिनेसन उ गर्दाखेरि दर्शकलाई मन पर्छ, अनि त्यो भाइरल हुनको लागि त्यो एक किसिमको नाटक पनि हो। वास्तवमा त्यस्तो हुँदैन, त्यो रियल लाइफ र रियल लाइफ फरक हुन्छ। अनि उनीहरूले चाहिँ वास्तवमा त हामीसँग टाइम पनि छैन, त्यही माथि सिसी क्यामेरा श्रीमती हो, उसले हरेक बेला हाम्रो मोबाइल चेक गरेर आएको हुन्छ। त्यही भएर त्यो अरूसँग परिस्थितिसँग त्यो चिस्किनु चम्किनु राम्रो पनि होइन वास्तवमा।
तपाईँको त्यो धेरै भिडियो र गीत गाएको ट्र्याकमा गएकोहरू देखेको छु धेरै, त्यसको भिडियो क्यामेराम्यान चाहिँ को छ तपाईँको?
क्यामेरा प्रायः म आफै हुन्छु, किनभने अब श्रीमती धेरै माइत गएर हुन्छ, म ढोकातिर
त्यो त धेरै कटिङ हानिरहेको हुन्छ त, तपाईँ भाडा बोकेर नाचिरहनु भएको छ घरि त्यो प्रेसर कुकरको बिर्को,
कोही कोही छिमेकी दिदीहरू हुनुहुन्छ, कोही कसैले खिचिदिन्छ, तर श्रीमती झट्ट क्यामेराम्यान गर्दिनँ, किनभने ऊ चाहिँ माइत गएको धेरै समय एक्लै बस्छु। किनभने
त्यो लगाएको साडी सायाहरू चाहिँ श्रीमतीकै, छिमेकी
बुढीको त मेरो भए त के हुन्छ र, बुढीकै कपडा होइन न, बुढीको हो के, सुन्नुहोस् त मेरो कुरो हो, त्यो लेङ्गा लाएर मैले थोत्रो बनाइदिएको त बा, अनि त्यसले नल भनेर हुन्छ र त लाउनु परेको त।
दिदीको।
लगाउनु पर्छ नि म यो।
भेलु बाजे,
हजुर,
भेलु बाजेको एक्टिङ तपाईँलाई कसरी अटोमेटिकली आयो कि सिक्नुभयो?
जिन्दगीमा नसिक्ने हुने कुरा के छ, जिन्दगीमा सिक्दै जाने हो।
भेलु बाजे त अहिले हुनुहुन्न संसारमा, स्वर्गवास हुनुभयो।
एकदमै उहाँको एकदमै सम्झिरहेको छौँ हामी। अनि उहाँ नभएको भए सायद मेरो पनि अलिकति होइन अस्तित्व हुन्थेन होला, किनभने उहाँ भएर नै उहाँको नामबाटै म चिनेँ नि त, मान्छेले डुप्लिकेट भेलु बाजे भने। उहाँद्वारा नै उहाँ मेरो एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ। उहाँको अब कतिपय कुराहरू छाडा भए तापनि दर्शकलाई त्यस्तै मन पर्थ्यो। अनि बोलीमै सुन्नुहोस् त भन्ने, सुनि त, सुनि त मेरो कुरो हो, पाउने त पाउने त पाउने त, हत्तेरी मात्र गया।
एकचोटि सुन्नुहोस् त जस्तो।
मैले बेलुका मैले जानेको छैन, मैले अलबल्लामा रड्डी कुरा गर्न बिल्कुल जान्दिनँ होला। त पुँजी हुनु पर्यो त पुँजी छ तिमीहरूसँग? अख त्यो पर्चन्न, एकजना पत्रकारले भन्नुभयो हाम्रो देशको राष्ट्रिय चराको, अख त पर्चन्न हो, पर्चन्न। सुन त मेरो कुरो, जैनहरूले मलाई भन्नुभयो सक्छ भने मलाई बलात्कार गर, अख पर्चन्नले गर्छ, पर्चन्नले गर्छ। यो भेलु बाजेको एउटा ऊ थियो।
भेलु बाजे मोटु पत्लुको एक्टिङ गरेर टिकटक लाइभ बसेर पनि तपाईँ धेरै चर्चित हुनुहुन्छ।
हजुर हजुर,
बाँकी काम तपाईँको के छ?
केही पनि छैन। अब घरे श्रीमतीलाई स्याहार्ने, श्रीमतीलाई अब वास्ता गर्ने, श्रीमती फ्यामिली टाइम पनि हुन्छ।
पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला म हाउस वायरिङ काम गर्थेँ, ज्यामी काम पनि गरेको पोखरामा। कति व्यवस्थामा म चाहिँ मेरो आफ्नो जन्मेको ठाउँ चाहिँ मेरो कपिलवस्तु 4 नम्बर हो।
तपाईँको खास घर चाहिँ कता हो?
त्यहाँ चाहिँ लगभग 27 वर्ष म चाहिँ उतै बसेँ। अनि बिहे गरेपछि म यता आएँ। अरू मान्छे केटी मान्छे बिहे गरेपछि श्रीमान घरमा जान्छ, म बुढी घरतिर आएँ कि
तपाईँलाई श्रीमतीले बिहे गरेर ल्यायो? श्रीमतीले बिहे गरेर यता ल्यायो?
होइन, बिहा त मैले गरेको त पासा उल्ट्यो कि।
माइती नजिक।
हजुर, ससुराल नजिकै छ, बाटोबारी बाटोपारी हो, ठिकै छ।
बाँकी तपाईँ के गर्नुहुन्छ अरू बाहिर?
खाली टाइममा मैले नयाँ नयाँ कन्टेन्टहरू क्रिएट गरिरहेको हुन्छु। अब मेरो काम भनेको पछिल्लो समय मेरो काम भनेको दर्शकलाई हँसाउने हो, दर्शकलाई इन्टरटेनमेन्ट दिने हो।
कतिवटा स्टेज प्रोग्राम गर्नुभएको छ?
स्टेज प्रोग्राम मैले गल्ली गल्लीमा त धेरै गरेको छु गर्न, तर पछिल्लो समयमा म जान भ्याएको पनि छैन अथवा अफर आइरहेको पनि छ। तर
तपाईँलाई यो कमेडी सिरियल हुँदै अफर आयो भने खेल्नु भएन?
खेल्न खेलिन्छ, तर यसको लागि सोच्नुपर्ने हुन्छ खै के
त्यस्तो पारिश्रमिक हुँदैन होइन?
त्यति हो। सबैले सही भन्नुभयो, सुन्दाखेरि तितो लाग्ला तर सत्य नै हो। सिरियलमा त्यति खासै पारिश्रमिक हुँदैन। अब कन्टिन्यू टाइम दिनुपर्ने हुन्छ, कति अवस्थामा अनिदो हुनुपर्ने हुन्छ।
कतिपय मान्छेहरूले अब डाइरेक्टरले पैसा नदिएर डुबेको पनि मैले देखेको छु। त्यही भएर अब अहिलेसम्म घर परिवार टिकटकबाट चलिरहेको छ, त्यही भएर त्यो बारेमा सोचेको छैन। भविष्यमा हेरौँ, let's see what happens. त्यही
तपाईँको आफ्नै युट्युब च्यानल चाहिँ छ कि छैन?
छ तर कहिले भ्यू आउन्न, अरू मान्छेले हालिदिन्छ मेरो भिडियो सबै।
होइन, त्यो आफै लाइभ बसेको आफैले रेकर्ड गरेर हाल्दा के हुन्छ टिकटक लाइभ?
त्यति खासै चित्तबुद्ध भ्यू आउँदैन, धेरै भने 10,000 15,000 भ्यू आउँछ। अब हालेर के हुन्छ हाल्न त, अब त्यति खासै युट्युबमा त्यति खासै म सफल हुन सकिनँ।
अरू बाहिर समाजसेवामा हाम्रो गिबिनासँग कति पुग्यो?
समाजसेवा त अब जान्छु, उहाँले कहिलेकाहीँ अब हुम्लातिर जाऊँ भन्नुहुन्छ, मेरो आफ्नो कार्यव्यस्तताले पनि गर्दाखेरि हो। अहिले कहिलेकाहीँ ठाउँमा अब सहयोग गर्न जानुपर्छ भन्नुहुन्छ, अब जान्छु म। अब परेको बेलामा समस्या पनि गरेकै छु। अब कहिलेकाहीँ अब हस्पिटलहरूमा बिरामीलाई देख्दा पनि अब बाहिर
गिबिनासँग कसरी भेट भयो तपाईँको? मिडिया मार्फत भेटको कि पहिलादेखि?
सामाजिक सञ्जाल टिकटक नै हो। पहिलोपटक हाम्रो भेट्ने चाहिँ टिकटकमा भएको हो। म चाहिँ उहाँको एकदम ठुलो फ्यान हो, किनभने जब म भाइरल हुनुभन्दा पहिले म उहाँको टिकटकहरू हेर्ने गर्थेँ। अनि उहाँ चाहिँ एकान्तमा बसेर, उहाँलाई त्यति खासै गेम खेल्न पनि नआउने, एकान्तमा बसेर त्यो आगोमा कुरा गर्दै दर्शकहरूसँग अडियन्सहरूसँग कुरो त्यो उसमा कुरा गर्दै बस्नुहुन्थ्यो। अनि यो मान्छे कहाँ कि ओली, सिम्पल सिम्पल छ पुरा एकदम होइन, यो मान्छेलाई हेर्नको लागि 1100 1200 1500 भ्युअर जम्मा भएर बसिरहने, आखिर यो मान्छेले के गर्छ यो?
साडी लाएर बसेको छ।
लुङ्गी लाएर अरू केही यस्तो छाडा पनि देख्दिनँ म, लुङ्गी लाएर मजाले च्याट्ट परेर बसिरहेको छ, सिम्पल छ। अब यो मान्छेलाई हेर्नको लागि यत्रो मान्छे भिड आखिर किन, उमा चाहिँ के छ खास भनेर चाहिँ म त्यो सोच्थेँ। अनि यो मान्छेलाई भेट्ने ठुलो एउटा इच्छा पनि थियो, म त कहाँको होला अनि त्यतिको होला भन्थेँ, तर वास्तवमा पछि बुझ्दाखेरि अब हेम्जाकै हुनुहुँदो रहेछ। हामी उहाँ पनि पोखरेली, हामी पनि, म पनि पोखरेली।
पहिले भेट कहाँ भयो?
पहिलो भेट त हाम्रो सामाजिक सञ्जालमै पहिला भेट भएपछि रियलमा चाहिँ पहिलोपल्ट कहाँ कस्तो कन्फ्युज भयो यार।
काठमाडौँ दाइ।
ए अँ काठमाडौँ, जब म त्यहाँनिर एउटा उहाँ पनि एउटा यस्तै फाउन्डेसनकै सिलसिलामा जानुभएको थियो।
ए पोखरामा बस्ने मान्छे काठमाडौँ गएर भेट भयो।
अनि म चाहिँ एकजना दाइले चाहिँ अब यो त्यो अमेरिकादेखि नै मलाई मोबाइल गिफ्ट गर्नुभएको थियो। अनि त्यो लिनको लागि श्रीमती म अनि ऊ भएर सासू भएर गइरहेको थियौँ। अनि जाँदाखेरि चाहिँ अनि त्यो कुरा मैले भुल्न सक्दिनँ कि उहाँ चाहिँ आफ्नो अमूल्य समयको बावजुद पनि त्यो अब त्यो घरमा आइदिनु भयो, एकदमै खुसी लाग्यो। अरू मान्छेहरू कोही कतिपय टिकटकहरू कोही सेलिब्रेटीहरू एकदम भाउ खान्छन्, घमण्ड गर्छन्, किन जाने भन्छन्, तर उहाँ चाहिँ आफ्नो अमूल्य समयको बावजुद पनि आउनुभयो, मलाई भेट्नुभयो, हाम्रो परिवारलाई टाइम दिनुभयो, कुरा गर्नुभयो। त्यो चाहिँ त्यो पल चाहिँ म भुल्न सक्दिनँ। एकदमै सहयोगी हुनुहुन्छ। हामी घरिघरि पोखरामा यसो यता आएको बेलामा भेट्ने गर्दछौँ।
भेटिरहनुहुन्छ कहिले कहिले?
हजुर, म उहाँको आफ्नै घरमा पनि गएको छु, हाम्रो श्रीमती म भएर जान्छौँ।
हाम्रो श्रीमती कि मेरो श्रीमती?
नै त नेपाली समाजमा त हाम्रो नै हुन्छ, हुन त मेरो हो के।
हाम्रो श्रीमतीसँग गएको भन्नु त। अन्तमा तपाईँको मोटु पत्लु भेलु बाजे मेरो मनको टिभी युट्युब च्यानल हेरिरहनु हुने दर्शकहरूलाई एकचोटि।
हजुर धन्यवाद छ जति पनि हाम्रो सपोर्टर हाम्रो भ्युवर्सहरू हुनुहुन्छ, एकदमै धन्यवाद दिन चाहन्छु है। हाम्रा टिकटकमा हामीलाई सपोर्ट गर्नुहुने हाम्रो सम्पूर्णलाई पनि एकदमै उच्च सम्मान व्यक्त गर्न चाहेँ। अनि आदरणीय दाजुलाई पनि तपाईँको अमूल्य समयको बावजुद हामीसँग आउनुभयो, भेट्नुभयो, यो मिठो भलाकुसारीको लागि तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
होइन, म त फ्री भएर घुम्न आयो,
र यस च्यानललाई हेर्नु सम्पूर्णले भिडियो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, माया गर्नु होला भन्न चाहन्छु। धन्यवाद छ, त्यही नै हो।
त्यति नै हो। हस् त दर्शकबिन, यहाँहरू सबैलाई धन्यवाद अहिलेसम्म हेरेर हामीलाई साथ दिनुभएको लागि। हामी दुईजनाको तर्फबाट।
नमस्ते।